त्यो अब भ्रष्टाचारीहरूलाई त अब भ्रष्टाचारी त भन्नु पऱ्यो नि त।
होइन होइन, हर्क साम्पाङ जस्तो मान्छे चाहिँ नेपालमा चाहिन्छ नै, त्यसमा त दुई मत नै छैन होइन।
यस्तो हो, कहिलेसम्म चाहिन्छ भन्ने हो क्या। अहिलेको स्थितिसम्म चाहिँ अहिलेको हेर्दाखेरि चाहिँ त्यस्तै मान्छे चाहिन्छ क्या।
सोल्टी पनि जानुहुन्छ होला नि, ल छिटो गर्नु त। अब यहाँ हाम्रो एउटा गहन विषयमा छलफल गर्नुपर्छ यहाँ। हो अँ ल अब ल तिमी यता ल। अब यहाँ मैले एउटा कुरा गर्नु पऱ्यो ल। अब तिम्रो मेरो यहाँ बस्छ यहाँ। अब कुरा चाहिँ के गर्ने भन्दा अब एउटा राजनीतिक इन्भाइरोमेन्टको कुरा गरौँ अब यहाँ।
त्यो तिम्रो मात्रै बढी आउँछ यहाँ, त्यहाँबाट बिचमा राख्नुपर्छ, एउटा मात्रै छ क्या।
हो तिम्रो त खै त यस्तो के खास के खोज्यौ तिमीले?
मैले स्ट्यान्ड खोजेँ क्या यस्तो एउटा।
स्ट्यान्ड छैन, कहाँबाट स्ट्यान्ड ल्याउने?
के को स्ट्यान्ड?
सोल्टी त्यो मलाई हेलमेट दिनुहोस् न। हजुर ल। अस्ति तिमी धरान पुग्यौ,
पख है।
अब तिमी अस्ति धरान पुग्यौ होइन, अब यो भयो रेडी भयो ल। अब तिमी अस्ति धरान पुग्यौ हेर साथी होइन, कस्तो भयो त तिम्रो अनि धरानको बसाइ? के के गर्यौ काठमाडौँबाट तिमी त्यहाँ गएपछि के के भयो, के के गर्यौ त?
खास के हो, खास तिमीले इन्टरभ्यू लिनु लाग्यो कि मैले तिम्रो लिनु लाग्यो?
यो छलफल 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 इन्टरभ्यू भने एकअर्काको कुरा सेयरिङ यो। खास के भयो त? अब तिमी धरान गयौ, धरान गएर कहाँ के गर्यौ त त्यहाँ? कस्तो रहेछ धरान, कस्तो भएछ, हाम्रो हर्क साम्पाङ सरले कस्तो गर्दै हुनुहुँदो रहेछ होइन? अब उहाँको अहिले पार्टी छ, श्रम के अरे श्रम संस्कृति पार्टी छ, कस्तो छ माहौल त्यतातिरको?
संस्कृति दामी छ।
हो कस्तो भइरहेछ अहिले उहाँको तिमीले कस्तो देख्यौ?
उसले दुइटै गरिरहेछ नि,
हो
दुइटै गरिरहेछ।
मेयरको पनि भइरहेछ?
मेयर पनि भइरहेछ नि, कसले गर्ने त उसले नगरी।
ए अँ अँ अँ
मेयर पनि भइरहेछ, पार्टी काम पनि भइरहेछ, सबै काम भइरहेछ। अहिले चाहिँ अब चुनाव आउनु लागेको कारणले गर्दाखेरि चाहिँ अलिकति यतातिर बढी फोकस गरिरहेछ, कुरो त्यस्तो हो।
ए तर त्यसले कतिको अब उसको रेगुलर काममा कतिको अवसर पारेको छ कि छैन?
रेगुलर काम फरक पारेको छैन। अब उसको त उयो भइसक्यो नि त, बजेटिङहरू सबै भइसक्यो होइन। अब त्यसले अब काम गर्ने त हो, कार्यपालिकाले काम गर्ने हो।
होइन, तर मेयरको काम भनेको त बजेटिङ मात्रै गर्ने होइन नि त, अब विभिन्न तरिकाले काम हुन्छ होइन। अब हुन त म धरानमा गएर त्यसरी हेरेको छैन होइन। अब अहिले यहाँ कस्तो छ भन्दाखेरि चाहिँ माहौल चाहिँ अहिले विभिन्न कुरा भइरहेछ नि त होइन। नेपालको राजनीति फरक तरिकाले गइरहेछ होइन। अब अहिले हामीले हेऱ्यौँ भने यो नयाँ भन्ने मान्छेहरू होइन, अब पुरानो पार्टीहरूलाई विस्थापित गर्नुपर्छ, पुरानो पार्टीहरूले चाहिँ देशलाई निकास दिन सकेन भनेर चाहिँ अब नयाँ मान्छेहरू जस्तै भनौँ न स्वतन्त्र पार्टीमा होइन, अब बालेन काठमाडौँको मेयर बालेन पनि लागेको छ होइन, त्यस्तै अब हाम्रो कुर्माल सर पनि लाग्नुभएको छ होइन। अब काठमाडौँको मेयरहरू कुर्मान सरहरू सबैजना विभिन्न मान्छेहरू यता लागिरहेछन्, गरिरहेछन् होइन, भइरहेको छ। अब त्यो मध्ये अहिले विभिन्न कुराहरू कस्तो आइरहेको छ भन्दाखेरि चाहिँ तिम्रो जस्तै भनौँ न अब काठमाडौँको मेयरको जुन चाहिँ पर्फर्मेन्सलाई पनि इभ्यालुएट गरिरहेको छ, हेरिरहेको छ क्या मान्छेले, बुझेनौ? ए के भन्छ, बालेन प्रधानमन्त्री हुँदैमा देश विकास हुन्छ त? बालेनले भनेको कतिपय कुराहरू त विकासै भएको छैन, जस्तै कम्पोस्ट मल बनाउने होइन, त्यसपछि आएर कम्पोस्ट मलबाट चाहिँ विभिन्न अलकत्रा निकाल्ने, रोड पिच गर्ने, दायाँ बायाँ कुरा भइरहेछ क्या। अनि त्यसले गर्दाखेरि मान्छेले अब अलिकति उसको जुन चाहिँ कुरा छ उसले कमिटमेन्ट गरेको, उसले गर्छु भनेर भनेको कुराहरू भइरहेको छैन क्या, बुझेनौ? हो त्यस्तै गरी हर्क साम्पाङको उताको जुनको छ, तिमी धरान गएर है, मैले किनभने यो हर्क साम्पाङ विशेष होइन कि धरान गएको भएर मैले त्यहाँको बारेमा मात्रै मैले सोध्न खोजेको, कस्तो छ त त्यहाँ?
मैले हेरेछु अलिअलि।
अब उहाँ त अब अहिले पार्टीतिर पनि कुदिरहनु भएको छ।
यस्तो हो, अब उसको सुरुमा अब पालिका अध्यक्षमा लड्दाखेरि के के थियो उसको एजेन्डा खासै मलाई त्यति धेरै थाहा छैन होइन। एउटा सुनेको चाहिँ पानीको हो मेन, अब पानीको कामहरू उसले गरिरहेछ। अनि उता कोशीबाट चाहिँ ठुलो बजेटबाट ल्याउने कामको लागि उसले त्यो योजना अगाडि सार्यो बजेट। अरू भनेको अब सामान्य चलाउनको लागि चाहिँ अब धेरै ठाउँमा पानी जोडेछ। अर्को होइन, उसको धेरै ठुलो एजेन्डा थिएन, पानी थियो अनि बिपीको सुधार भन्ने थियो होइन।
ए मैले भने नि
त्यो सुधारको लागि अब पहल भइ गरिरहेछ।
चाहिँ त्यति साह्रो के अरे काम भइरहेको छैन भन्ने कुराहरू कमेन्टहरू धेरै सुनिन्छ क्या। त्यो चाहिँ अब आरोप हो कि के हो चाहिँ थाहा छैन।
त्यही त, त्यो चाहिँ नगरपालिकाको होइन रहेछ नि त त्यो हस्पिटल, यताबाट पर्दो रहेछ नि त। के के उयो सरकारको पनि एउटा त्यो बिपी प्रतिष्ठान बाट हुँदो रहेछ क्या।
सरकारको अँ बिपी प्रतिष्ठान। ए ए ए
त्यस कारणले त्यहाँको एउटा उसको एउटा मेम्बर मात्रै हुँदो रहेछ कार्यपालिकाको अध्यक्ष चाहिँ, मेयर चाहिँ।
अँ अँ अँ
त्यस कारणले गर्दा उसले नै सबै कुरा चाहिँ लानु नपाउने, तर मिटिङमा चाहिँ आफ्नो कुरा चाहिँ राख्न मिल्ने चाहिँ हुँदो रहेछ, त्यति मात्रै हुँदो रहेछ अधिकार चाहिँ
ए ए तर त्यो कमिटमेन्ट चाहिँ त्यो कुराहरू चाहिँ सुरुमा चाहिँ त्यो कुरा एजेन्डा पनि थियो जस्तो लाग्यो उहाँको, बिपी सुधार गर्नेदेखि लिएर होइन, खानेपानी मेन भइहाल्यो, किनभने धरानको मेन समस्या नै खानेपानी थियो।
है। उसको बिपीलाई सुधार गर्ने मेन खानेपानी हो।
खानेपानीको भयो, अब बिपी छ, अब खानेपानी पनि हो, अब सक्दो गरेकै छ होइन।
अब उसले तर उसले जति पनि गरेको कामहरू चाहिँ धरानमा राम्रै भइरहेछ।
छ क्या, बजेट बढ्यो भन्दैमा खर्च बढ्यो भन्दैमा देश विकास हुँदैन नि। बजेट कसरी बढिरहेछ सुन न, हाम्रो मान्छेको इभ्यालुएसनै कस्तो छ भन्दा इभन मेरो एक्सपिरियन्समा पनि
के के केमा बढ्यो भन्ने कुरो भयो नि त। होइन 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 होइन, मैले भन्नु खोजेको
विकास भएको छ कि छैन भन्ने कुरा हो क्या। पूर्वाधारहरू विकास भएको छैन, मान्छेले रोजगारी पाइरहेको छ कि छैन, मान्छे सन्तुष्ट छ कि छैन भन्ने कुरा हो नि।
होइन होइन, यस्तो हो नि त, ट्याक्स कलेक्सन राम्रो गर्नु पनि ट्याक्स धेरै चुहावट भएको छ नि त अहिले देशमा त।
बुझेँ, तर ट्याक्स कलेक्सन गर्नको लागि त विभिन्न माध्यमबाट पनि ट्याक्स कलेक्सन गर्छ क्या मान्छेले, बुझेनौ?
हो जस्तै जस्तै
जस्तै फर इक्जाम्पल तिम्रो अब हेर न, नर्मली हामीले बुझ्दाखेरि इन्डियामा 1 लाख पर्ने गाडी यता आएर के अरे 4 लाख, मैले भनेको
त्यो होइन, अब मैले कार्यपालिकाको लेभलको कुरा गरिरहेको छु होइन,
त्यही त भने त। अब कार्यपालिकाको त बजेट त के अरे ट्याक्स कलेक्सन त्यतिकै भइहाल्छ नि। पहिला पहिला हामीले 100-200मा जन्मदर्ताको लागि त्यो फोटो एउटा टालेर निवेदन दिएर पाउनेमा अहिले 1000 रुपियाँ तिर्नुपर्छ।
त्यस्तो होइन नि।
जन्मदर्ता निकाल्नलाई भनेपछि सब पैसा उठिरहेछ होइन। मेन भनेको चाहिँ त्यहाँको धरानको मान्छेहरूले सुविधा पाइरहेको छ कि छैन भन्ने कुरा हो क्या। ट्याक्स बढोस् नबढोस् त्यो फरक कुरा हो। हुन त ट्याक्स नबढिकन देश विकास हुँदैन, त्यो प्रष्टैसँग हो। तर मैले भनेको खोजेको सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ जस्तै तिमीले पैसा कति कमायो भन्ने इम्पोर्टेन्ट होइन क्या साथी, तिमी खुसी छौ कि छैनौ, तिम्रो बेसिक निड फुलफिल भइरहेको छ कि छैन भन्ने कुरा इम्पोर्टेन्ट हो नि।
त्यही त, धरानमा के के भएको छ भन्ने कुरा होइन त मेन कुरो चाहिँ।
तिमीले त्यही त म त्यही भनेको,
त्यही त मेनमा अब त्यही हो, अब काम सबै कुरा राम्रो भएको छ। अब के के काम चाहिँ के के भएको छ भनौँ न अब होइन।
जस्तै अब कामहरू के के भएको छ
उसले काम गरेको मेन भनेको चाहिँ अहिले आर्थिक सहयोगबाट श्रमदानबाट धेरै कामहरू गरेको छ होइन।
हो हो, त्यसमा त अब आर्थिक के अरे यो के भन्छ यो मान्छेको यो के भन्छ अरे यो वर्डिङलाई, श्रमदान।
त्यो हो श्रमदान।
श्रमदानलाई चाहिँ अब श्रमदानको त इनिसिएटर नै भन्छ नि त होइन आजको दिनमा त।
श्रमदानको मार्फतबाट उसले धरानमा कार्यपालिकाको धरान नगरपालिकाको बजेटमा सपोर्ट गरेको छ।
हो, त्यो त मान्नुपर्छ। ओ ओ
त्यहाँबाट कलेक्सन हुन्छ पैसाहरू, त्यसबाट नि राम्रो हुने भयो होइन।
अँ
अब खानेपानीको लागि धेरै सहज गरेको छ सबै त्यो बजेटबाट पनि छ, अब श्रमदानबाट पनि छ होइन। त्यस्तो छ कामहरू, धेरै राम्रो काम गरेछ। अरू अब खानेपानी एउटा भयो, अब उता अब अर्को के भन्छ, अब खानेपानी, अब त्यो मान्छेलाई मनोरञ्जनको लागि पार्कहरू, बाटोहरू भनेको त अब श्रमदानबाट छैन होइन, नालीहरू छ।
बाटोहरू, बाटोघाटोहरू। अँ अँ
श्रमदानबाट भनेको चाहिँ अब पार्कहरू, ट्याङ्कीहरू, खानेपानीहरूदेखि लिएर सरसफाइ अब सबै कुराहरू गरेको छ भनौँ न। अब बजेटबाट नि भएको छ, बजेटबाट चाहिँ अब ठुलो बजेट छैन धरानको, त्यहाँबाट उनीहरूले अब रोडहरू राम्रो गरेछ होइन, त्यसमा चाहिँ भ्रष्टाचारहरू गर्नु दिएको छैन होइन, जति मापदण्ड हो त्यो अनुसारको मजाले बनेको छ रोडहरू होइन।
हो हो अँ
अरू त त्यही नै हो नि। अनि अर्को गुनासो चाहिँ मान्छे के छ भने अब केन्द्रीय बजेट ल्याएन होइन भन्छ, तर केन्द्रीय बजेट भनेको त कार्यपालिकाको अध्यक्षले ल्याउने होइन नि त होइन, त्यसको लागि त माथि सांसदहरू हुन्छ होइन, त्यो के भन्छ यता प्रतिनिधि होइन, प्रतिनिधिहरू हुन्छ, जनप्रतिनिधि, तिनीहरूले चाहिँ गर्नुपर्ने हो।
अँ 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 हो, प्रतिनिधि सभाहरूको मान्छेहरू। अँ
अब तिनीहरूको चाहिँ नाम निशान आउँदैन, उनीहरूको चाहिँ काम के भन्ने हो क्या होइन।
हो हो हो
अनि कार्यपालिकाको अध्यक्ष अथवा मेयरले त उसको मेयरभित्रको चाहिँ ट्याक्सहरू त्यहाँकोलाई चाहिँ म्यानेजमेन्ट गर्ने हो त्यहाँको सबै कुराहरू होइन।
अँ
अनि त्यही नै हो, अब भ्रष्टाचार भएको छैन होइन।
अँ
अनि अब सबैले चाहिँ राम्रो काम गरेको छ भनौँ न कर्मचारीहरूले।
सबैजनाले जस हर्क साम्पाङदेखि प्रायः सबै सन्तुष्ट देखिन्छ तिम्रो यसो एनालाइसिसमा।
तल ग्राउन्डमा सबै सन्तुष्ट देखिन्छ, अलिकति मान्छेको सबैले भनिरहेको होइन जान्ने हुन्छ भन्ने मात्रै हो क्या।
अँ अँ तिमीले देखेको चाहिँ तिमीले साँच्चै भेटेको छैन एकचोटि?
मैले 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 देखेको चाहिँ बुढो ठिक छ होइन, अब धेरै जान्ने पल्टिन्छ उयो भन्छ, अब काम गर्ने मान्छे अलिअलि बोलोस् नै भन्छु क्या, किनभने अहिलेको स्थितिमा भने त किमजोङ जस्तो मान्छे चाहिएको छ क्या नेपालमा।
अँ अँ
न जनताको अनुशासन छ है, न कर्मचारीको अनुशासन छ। अब नेताको त मेन भइहाल्यो, जनतालाई चाहिँ माथिबाट रेगुलेसन, रुल्स रेगुलेसन गर्ने नेता हो होइन, मेन उसले जान्छ, त्यसपछि जनतालाई जान्छ क्या। हामी पब्लिक नै हामी चेतनशील छैनौँ क्या हामी, त्यही
होइन अब ठिक छ। त्यो
कस्तो जान्ने पल्टिन्छ भनेको सोल्टी जान्ने छ नि,
होइन। यस्तो हो,
जान्ने नै छ नि,
अब
यस्तो हो होइन। अब अलिकति काम पनि गर्छ, बढी पनि बोल्छ होइन, तर नचाहिने कुरा चाहिँ खै बोलेको छैन जस्तो लाग्छ है। अब नेपाल
होइन जान्ने छ नि हौ। कस्तो
होइन
यो अब भ्रष्टाचारीहरूलाई त अब भ्रष्टाचारी त भन्नु पऱ्यो नि त।
होइन, हर्क साम्पाङ जस्तो मान्छे चाहिँ नेपालमा चाहिन्छ नै, त्यसमा त दुई मत नै छैन होइन।
यस्तो हो, कहिलेसम्म चाहिन्छ भन्ने हो क्या। अहिलेको स्थितिसम्म चाहिँ अहिलेको हेर्दाखेरि चाहिँ त्यस्तै मान्छे चाहिन्छ क्या। अहिले त सबैजना जान्ने छ नि त, आफ्नो ड्युटी के हो थाहा छैन, अरूको बारेमा धेरै जान्ने क्या होइन।
हो।
आफ्नो ड्युटी के हो?
सोल्टीले अहिले चाहिँ एकदम राम्रो कुरा गर्नु
हो नेपाली मान्छे त्यस्तो छ क्या, आफू के गर्दैछ थाहा छैन होइन,
त्यो चाहिँ छ हो।
थाहा छैन।
अरूको बारेमा सबै जान्ने क्या। हो त्यो भनेको चाहिँ के हो भने सबैले आफ्नो आफ्नो काम चाहिँ गर्नु पर्यो क्या।
तपाईँले अहिले चाहिँ राम्रो कुरा गर्नुभयो।
त्यही नगरेर नै यस्तो भएको भन्ने चाहिँ मेरो चाहिँ बुझाइ हो।
सोल्टी पनि पुछ्थ्यौ?
त्यो पनि ठिकै हो। होइन होइन सोल्टी,
ए हो,
क्यामेरा उता फर्काउनु पर्छ क्या
होइन पुस्नु चाहिँ म राम्रो पुस्छु।
होइन सोल्टी,
होइन। अनि गाउँतिर गएँ होइन, हर्क साम्पाङको अब राम्रै छ क्या, माटो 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 भन्नेहरू छ होइन।
गाउँतिर पनि राम्रो छ सबैजना हो।
अहिले त कतिजना खुलेर नै आउनु थालिसकेको छ मान्छेहरू। अब काठमाडौँको चाहिँ के छ है, काठमाडौँमा चाहिँ अब त जे भए पनि अलिकति फरक हुन्छ,
सोझो भनौँ न, उसो सोझो छन् बढी गाउँको मान्छेहरू।
इमान्दार भनौँ न सोझो भन्दा पनि।
इमान्दार त त्यस्तै हो गाउँको मान्छेहरू पनि, सबै
यहाँ त इमान्दार नै हो, यो पनि हो क्या हर्क साम्पाङको एउटा होइन। अब यतातिर जाउँ न हो।
आफैमा मात्रै राम्रो मात्रै गर्छ होइन, हो त्यस्तो हो।
अब हर्क साम्पाङको यहाँ चाहिँ के छ यो चुनावी यो एजेन्डाहरू चाहिँ हेरौँ नि त अब
खै के रहेछ खै,
होइन, पढौँ त ल एक नम्बरमा।
लोकतन्त्र सङ्घीयता प्रत्यक्ष कार्यकारी राष्ट्रपति शासन प्रणाली
ठिक छ,
होइन, त्यसपछि समानुपातिक समावेशी धर्मनिरपेक्ष राज्य हर्कवाद हो। अब यहाँ आएर के हुन्छ भने हर्कवाद भन्यो क्या होइन, किन भन्दाखेरि अब यो त्यसो भने हर्कवादमा किन कुद्ने
यसलाई छोडौँ न। यस्तै हो क्या, हो यस्तै हो क्या, मार्क्सवाद लेनिनवाद माओवादमा कुद्छ होइन।
हो? अनि त्यो त हामीले त्यो त ठिक होइन, किनभने मार्क्सवादले भने अहिले एकदम चलेको टपिक तिमीले हेऱ्यौ भने ए बाबा पृथ्वी जुन चाहिँ त्यो पृथ्वी नारायण शाहको जुन चाहिँ छ नि उपदेश, त्यसले कुनै जातलाई नराम्रो भनेको छैन, कसैलाई के भनेको, त्यसले देशको बारेमा मात्रै बोलिरहेछ क्या हो। त्यो पृथ्वी पद भन्छ अहिले मान्छेले भनिरहेछ, अथवा पृथ्वीवाद भनौँ, त्यसलाई जे भनौँ, उसको दिव्य उपदेश मात्रै गऱ्यो भने पनि देश विकास हुन्छ भने यहाँ मार्क्सवादको कुरा ल्याएर छ, लेनिनवादको कुरा ल्याएर छ, त्यो जुन कुरा हाम्रोमा फिट हुँदैन हो।
होइन यस्तो हो, यो यस्तो अलिकति यो अप्ठ्यारै हुन्छ यो कुरा होइन।
त्यसले गर्दाखेरि अब यदि उहाँले मेरो सजेसनमा चाहिँ यदि म नर्मल मान्छे भएर गऱ्यो भने यो हर्कवाद भन्ने होइन क्या, होइन नेपालवाद भनौँ बरु, अथवा के एउटा कमन नाम राखौँ न, यो त आफू ठुलो पार्ने कुरा भयो नि त।
त्यही त, त्यही त यस्तै हुन्छ क्या यो केसमा चाहिँ, यस्तै हुन्छ क्या, यो भनेको यस्तै हो क्या होइन, यो यस्तै हो क्या यो भनेको होइन।
यस्तो भएन फेरि तिमी चाहिँ फेरि कस्तो भयो भन्दाखेरि चाहिँ तिमी चाहिँ फेरि सुन साथी, तिमी म भनेको हामी स्वतन्त्र फेरि अहिले त स्वतन्त्र भन्न पनि नराम्रो छ, पार्टी बनाइसके यिनीहरूले, वर्ड शब्दलाई नै चोरिसके।
यो कस्तो कस्तो हुन्छ भने होइन, होइन कस्तो हुन्छ यहाँ
सिम्पल कुरा भन्दाखेरि तिमी हामी भनेको एउटा आम मानिस, आम जनता हो क्या, जसले ठिक गर्छ ठिक भन्ने हो, जसले बेठिक गर्छ बेठिक भन्ने हो क्या होइन।
त्यही त यो चाहिँ अलिकति होइन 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 मैले कस्तो होइन यस्तै मैले होइन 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 मैले त्यो भन्नु खोजेको तिमीले कुरै मेरो अनि कुरै सुनेको छैनौ तिमीले।
अब तिम्रो यो कुरा यो चाहिँ यस्तै नै हो भन्यो भने यो चाहिँ झोले पाराको कुरा भयो फेरि होइन, मेरो मान्छेले गरेको ठिकै हो, त्यो त्यस्तै हो नि भनेको। अनि
मैले यस्तै हो भन्नु खोजेँ। कस्तो हुन्छ भने अहिले हामीले चाहिँ यो आफ्नो त्यस्तो नि यो विवाद आउँछ क्या यसमा चाहिँ, हर्कवाद भन्दाखेरि उसले आफैले आफैले यस्तो भन्यो भने जस्तो हुन्छ क्या हामीलाई, त्यो सर्वसाधारण मान्छेले त्यो फिल हुन्छ क्या होइन।
हो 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 हो
वास्तवमा यो भए पनि उसको लाइनमा हामी हिँडे पनि हर्कवाद, अब केपी ओलीवाद, प्रचण्डवाद होइन होइन यसो भन्दाखेरि चाहिँ अलिकति त्यो हुन्छ मान्छेलाई होइन।
हो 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 हो। अब त्यसको ठाउँमा यहाँ अब हर्कवादको
यो कुरामा नराख्दाखेरि चाहिँ अब राष्ट्रवाद
राष्ट्रवाद भन्नुहोस् न बरु होइन, एउटा त्यो भन्न सक्यो नि त, एउटा कमन वर्ड राख्नु पऱ्यो क्या होइन।
तर उसले स्थापित गराउनु खोजेको आफ्नो उयो चाहिँ स्थापित गराउनु खोजेको भनौँ न।
हो अब योमा चाहिँ जस्तै अब यसको ब्राकेटमा चाहिँ प्रकृति, संस्कृति र प्रविधि, यो ठिक छ फेरि म यसमा चाहिँ एकदमै चाहिन्छ, प्रकृति चाहिन्छ, संस्कृति चाहिन्छ आफ्नो होइन, नयाँ प्रविधिको यो तिनवटाको होइन, तिनवटालाई मजाले कम्बाइन गरेर यसलाई चाहिँ म्यानेज गर्न सक्यो भने यो चाहिँ राम्रो हुन्छ, यो ठिक छ।
यो म्यानेज गरेर जाने भने चाहिँ यो चाहिँ मैले भनेको भन्ने उसको भनाइ हो क्या, त्यसैले उसले स्थापित गर्नु खोजेको हो होइन।
तर यो
अब यो चाहिँ त्यो राखौँ न।
त्यस्तो कुराले हो भने त होइन। अब त्यो यो पार्टमा नगरौँ, मलाई यो चाहिँ अलिकति चित्त बुझ्दैन यो कुरा चाहिँ होइन।
यो अब पछि मरेर गएपछि चाहिँ हर्कवाद भन्ने सुहाउँछ क्या होइन, पत्याउँछ क्या मान्छेले त्यसपछि चाहिँ होइन।
होइन त्यो होइन, अब त्यो
इफ राम्रो भयो भने
होइन, अब यस्तो हिडन, यस्तो कुराहरू हिडनमा त धेरै विज्ञान मान्छेहरूले बोलेका छन् होइन। अब विज्ञान मान्छेहरूले बोलेको पनि उहाँहरूको पनि कुरा समावेश गऱ्यो भने त मेरो बात बास अब के अरे गुमानवाद हृदयवाद भन्न थाल्यो भने त त्यो त हुँदैन। एउटा अब यो भनेको त नर्मल कुरा हो होइन। अब उहाँले मात्रै सृजना गरेको त होइन नि त होइन, त्यसले गर्दाखेरि ठिकै छ। अब यो श्रमको चाहिँ मान्नुपर्छ है, बरु श्रम संस्कृति अब उहाँले भन्नु परेन क्या भोलिको दिनमा, आजको दिनमा तिम्रो नेपालमा श्रम संस्कृति चलाउने को हो भन्यो भने हर्क साम्पाङ भनेर त्यतिकै नाम आउँछ क्या।
3 नम्बर हो न।
पहिला सुन न, नेपालमा श्रम संस्कृति चलाउने को हो भन्यो भने यो माथिको भन्दा तलको लुगा भ्याउँछ।
कहाँ आउँछ त्यत्तिकै नाम, कहाँ आउँछ नाम त्यत्तिकै?
ह्यात तेरिका हो। आजको दिनमा तिमी जुनसुकै ठाउँमा जाऊ, अब बिचरा बच्चा सच्चा छैन,
ए यो त उहिले हामीले यो उता यो चाइनाको त्यो ग्रेट वाल पनि श्रमदानबाट बनाएको हो होइन।
त्यो त चाइनामा श्रमदान हो नि त,
अनि नेपालमा पहिला पहिला श्रमदान थियो यस्तो त भनिहाल्छ नि।
अनि त्यो त जहाँ पनि हो नि, त्यो त जहाँ पनि थियो
यो चाहिँ कसो हो भने के भने 3 नम्बरमा त्यही होइन, श्रम
हो। 4 नम्बर हो यो श्रम संस्कृति महाअभियान हो, यो चाहिँ ठिक छ क्या। श्रम संस्कृति महाअभियान त हो
महाअभियानलाई अब उसले यसलाई फेरि जगाएको चाहिँ भन्न सकिन्छ होइन।
हो, तर यसलाई चाहिँ हर्कवाद भन्दा पनि सक्यो, किनभने आजको दिनमा श्रम गर्नलाई गर्नुपर्छ भनेर त माटोमा काम गर्नुपर्छ अथवा हाम्रो आफ्नो श्रम अनुसार आफ्नो क्षेत्रमा गर्नुपर्छ भनेर त हर्क साम्पाङले गराएको हो नि त। त्यो इनिसिएसन चाहिँ दिनुपर्छ है, त्यो इनिसिएसन चाहिँ दिनुपर्छ, त्यसमा छैन।
लामो भइसक्यो, छोटाउनुपर्छ यार, खतरा बनाउनु पऱ्यो भनेको साथीले यार।
यहाँ सुन, यहाँ सुन तिमी, अब यहाँ अर्को चाहिँ
यो पढिसक्नुपर्छ, सबै पढिसक्नुपर्छ के
श्रम संस्कृति नै सम्पूर्ण परिवर्तनको यो हो, त्यो हो, त्यसमा परिवर्तनको सर्वोपरि माध्यम हो, यो सही हो,
श्रमलाई संस्कृतिको रूपमा गर्नुपर्छ भन्ने हो।
ठिक छ। यो राम्रो, त्यही त भने नि श्रम अभियान भनेको ठिक छ यो। अनि व्यक्ति, समुदाय र समाजको सकारात्मक रूपान्तरण ठिक छ। अब यो हुने कुरा ठिक छ। अब उहाँ यहाँ उहाँ छ, यसलाई पनि राम्रै मानौँ होइन, यो हुनु पनि पर्छ। सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक रूपान्तरण ठिक छ। यो त अब पहिला माओवादीले पनि त्यही भनेको, काङ्ग्रेसले पनि त्यही भनेको, एमाले पनि त्यही भनेको भन्ने कुरा नै हो।
सबैले भन्ने कुरा हो होइन।
त्यो ठिक छ। यहाँ मैले दुई तिनवटा कुरा चाहिँ राम्रो मलाई नयाँ लागेको कुरा चाहिँ त्यही हो। एउटा भनेको चाहिँ श्रम संस्कृति उहाँको कुरा ठिक छ होइन, र उहाँले अब यो कुरालाई पनि प्रकृति, संस्कृति र प्रविधि भनेर उहाँ जसले नामाङ्करण गर्नुभएको छ त्यो पनि ठिकै छ। आखिरमा हुने चाहिँ त्यसरी नै हो होइन। प्रकृति, संस्कृति, प्रविधिको सन्तुलन, यो माथिको कुरा यहाँ आयो, एउटै कुरा हो होइन, यो यही हो। अनि प्रकृति संरक्षण र स्रोत परिचालन यो पनि हो होइन। अब यो उहाँले लेख्नु भएको छ, यो अरूको पनि छ है फेरि साथी, तिमीले काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाकोमा हेऱ्यो भने पनि यो छ, यो सबैकोमा छ यो होइन।
हुन्छ, सबैको
किनभने आफ्नो भएको स्रोत साधनलाई नै परिचालन गर्ने हो, यो पनि छ। संस्कृति होइन के उन्नयन र विश्वव्यापी प्रबोधन, यो पनि ठिक छ, यो पनि राम्रो हो। अब यसमा त अझै तिमीले हेऱ्यौ भने त हाम्रो धीरज राई कुदेका कुदेकै छ बिचरा होइन, Buddha was born in Nepal भनेर गरेकै छन्। त्यस्तो व्यक्तिहरू पनि खास यहाँ समावेश गर्नुपर्ने हो। यो चाहिँ मेरो विचारमा उहाँलाई पनि धेरै नै ठिक हुन्छ होइन। त्यसपछि आएर प्रविधिको विकास र विश्व बजारमा प्रवर्धन, यो सबैले भनिरहेको कुरा हो। राप्रपाको एजेन्डामा पनि यो कुरा छ होइन, एमालेको पनि छ, काङ्ग्रेसको पनि छ। अनि अनिवार्य श्रमदान र श्रम र श्रमदान हो, यो चाहिँ गराउन चाहिँ अब सक्नु पर्यो भने नि।
काम गर्ने
श्रमको केसमा चाहिँ हर्क साम्पाङ ठिक छ है, हर्क साम्पाङको उहाँको कुरा ठिक छ। अनि सामाजिक जागरण र सकारात्मक मनोविज्ञान, अब यो चाहिँ उहाँले पनि अलिकति इनिसिएट लिनुपर्छ, अरूलाई घोषपेट धेरै गर्नु भएन, सकारात्मक मनोबल जागरण गर्नु पर्यो होइन।
के अरे त्यही त।
अब के अरे मेयर जस्तो मान्छे, अब आजको दिनमा त श्रम संस्कृति पार्टीको अध्यक्ष जस्तो मान्छेले गिटारमा गीत बजाएर त्यो एउटा होइन एउटा चिप एडभर्टाइज गरेको चाहिँ राम्रो लाग्दैन मलाई चाहिँ व्यक्तिगत रूपमा। म उहाँको फ्यान पनि हो, तर मलाई त्यो मन पर्दैन त्यो चाहिँ होइन। जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण गर्ने ठिक छ होइन। अनि स्वाधीन अर्थतन्त्र होइन, नियन्त्रित बजार हुन आवश्यक छ, यो अहिले भएको छैन, एकदम छाडापन छ बजारमा होइन। एउटै सामानको यहाँ यति भन्ने, उता यति भन्ने, ताल पऱ्यो भने यस्तो विभिन्न कुराहरू छन्, यो पनि राम्रै छ। श्रममा आधारित विभेदको अन्त्य, अब ठिक छ। अब यो चाहिँ कम्युनिस्टतिरकोमा बढी देखिन्छ यो चाहिँ होइन। अब यो गर्न सकियो भने त राम्रो हो, तर यो अलिकति ठिक छ। अब उहाँहरूले कसरी गर्नुहुन्छ होइन, अब यो यसमा भन्न पनि अलिक गाह्रो छ। मान्छेको क्षमता अनुसारले मान्छेलाई पे गर्ने हो होइन, क्षमता अनुसारले मान्छेले लिन सक्नुपर्छ, त्यो जहाँ पनि त्यही नै हो, विभेदित नगरौँ हो, ठिक छ होइन।
विभेद नगरौँ भन्ने हो। अब सानो अब काम गर्नेलाई चाहिँ तल्लो स्तरमा, अब अफिसियल काम गर्ने ठुलो स्तरमा भन्ने चाहिँ तरिकाले चाहिँ विभेद नगरौँ। श्रम भनेको जे भए पनि श्रम नै हो भन्ने हिसाब हो के अरे त्यो चाहिँ।
श्रम भनेको श्रम नै हो, ठिक छ, ठिक छ। तर त्यसको पनि एउटा मापदण्ड चाहिँ हुन्छ नै संसारभरि नै, तर त्यो पनि समावेश होला पक्कै पनि, उहाँहरूको एउटा भिजन होला।
होइन, त्यसलाई सकारात्मक रूपमा लिउँ। अनि शैक्षिक क्रान्ति होइन, अनि जीवनोपयोगी शिक्षा ठिक छ यो। सैद्धान्तिक शिक्षा सीमित होइन, सैद्धान्तिक शिक्षा र गरेर प्र्याक्टिकल एजुकेसन भन्नु खोजेको यो चाहिन्छ नै होइन। प्र्याक्टिकल एजुकेसनमा बढी फोकस गर्नुपर्छ। अहिले हाम्रो यो बढी चाहिँ सैद्धान्तिक होइन, थ्योरिटिकलमा बढी फोकस छ, ठिक छ यो होइन। त्यस्तै गरी आएर चाहिँ एक गाउँ एक उद्योग, एक व्यक्ति एक उद्यम, अब यो ठिक छ, यो पनि राम्रै हो। अब यसलाई अझै मजाले
यसको लागि धरानले उसले सुरु गरिसकेको छ नि त, उसले त बेसार उद्योग अनि साबुन उद्योग दुईटा
यो होइन, त्यही त ठिक छ यो चाहिँ होइन। अब एक गाउँ एक उद्योग होइन, एक व्यक्ति एक उद्योग, अब ठिक छ।
त्यहीँ चाहिँ बेसारको उयो छ त्यहाँ चाहिँ
अब
जुन ठाउँमा जे फल्छ जे उत्पादन हुन्छ त्यो ठाउँमा चाहिँ त्यसकै प्रशोधन केन्द्र बनाउने हिसाबले
त्यसलाई नै हो हुनु पर्यो भन्ने कुरा हो। अलिकता पछाडि साथी। अनि कला साहित्य र खेलकुदको औद्योगिकरण होइन, अब यो पनि राम्रै कुरा हो यो पनि होइन। अब यसलाई पनि गर्न सकियो भने राम्रो हो। किसान मजदुर र के गरी खाने वर्गको सरकार, अब जसले भन्ने पनि यही हो। यो चाहिँ फेरि यो चाहिँ जसले भन्ने त्यही हो।
जसले भन्ने नि त्यही हो होइन।
किसान मजदुर भनेपछि बिचरा जब भोट आउँछ, जब केही आउँछ, चुनाव आउँछ, अनि मजदुर हामी एक हो भन्ने कुद्ने हो होइन, हो कि नि त।
तर कसले लागू गर्न सक्छ भन्ने हो क्या,
अब यसलाई लागु होइन साथी,
गराउनु होइन,
यसलाई लागु गर्ने होइन, यसलाई लागु गर्ने होइन।
होइन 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 सुन सुन,
बिर्सिनु भएन नि एजेन्डा। अहिले त एजेन्डा बिर्सिन्छ त मान्छेले।
ए बाबा यसलाई लागु गर्ने होइन क्या, यसलाई लागु गर्ने भन्दा पनि यसलाई चाहिँ तिम्रो सकारात्मक तरिकाले डोर्याउनु पर्यो। आजको दिनमा तिमीले हेऱ्यौ भने काङ्ग्रेस, एमाले, माओवादी र अरू पार्टीहरूको ट्रेड युनियन छैन। यही यो कुरा समावेश हुन्छ यहीँ। मजदुर गरी खाने वर्गको सरकार, अब उनीहरूको आफ्नै ट्रेड युनियन छ, तर त्यो ट्रेड युनियन कस्तोमा युज, सुन न हो, सुन न, त्यही भनेको क्या।
त्यो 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 त बनाउनु हुँदैन, त्यो त हुँदैन भनेछ उसले।
यो भनेको चाहिँ के हुनु पर्यो भन्दा त्यो ट्रेड युनियन तरिकाले होइन कि विकास हुने तरिकाले चाहिँ लाग्नु पर्यो, त्यसलाई सकारात्मक तरिकाले परिवर्तन गर्नु पर्यो क्या।
सही हो, सही हो।
यो चाहिँ ट्रेड युनियन त पहिला काङ्ग्रेसले बनाइदिएको छ त, आफ्नो सरकार भनेर ऊ केही भएन र हडताल गर्ने हो, एक्ज्याक्टली त्यो भयो भने चाहिँ ठिक हुन्छ होइन।
त्यस्तो युनियन त सबै हटाउने भनेछ नि।
त्यसले गर्दाखेरि यो कुरालाई पनि त्यसरी लिन सक्नु पर्यो, उहाँहरूको बुझाइ पनि त्यही पक्कै होला। अनि कानुनी, सामाजिक र सांस्कृतिक न्याय, अब यो तिनटैको मेल गरेर चाहिँ कानुन बन्न चाहिँ गाह्रै हुन्छ, त्यही पनि अब भोलिको दिनमा गर्न सक्छ भन्ने कुरा हो होइन। अलिकति यसमा चाहिँ धेरै विद्वानहरूको हात चाहिन्छ, सपोर्ट चाहिन्छ, विद्वानहरूको सुझाव सल्लाह सुझावबाटै नै गर्ने कुरा हो। विदेशी हस्तक्षेप मुक्त शासन र विकास, यो चाहिँ हुनुपर्ने हो नेपालमा
टच गर न टच।
होइन। विदेशी हस्तक्षेप मुक्त शासन चाहिँ हुनुपर्छ, यो चाहिँ हुनुपर्छ। अहिले धेरै हस्तक्षेप भइरहेछ भन्ने कुराहरू आइरहेछ होइन। अनि राष्ट्रिय एकता र राष्ट्रिय स्वाभिमानता, यसको लागि चाहिँ अघि भनेको छ नि, जुन चाहिँ पृथ्वीनारायण शाहले राखेको, यो जातमा नजाउँ, जात जातिमा नजाउँ, के नजाउँ, हाम्रो सिङ्गो नेपालीले चाहिँ एउटा एकतामा चाहिँ जानुपर्छ। यो जात त्यो जात, यो ठाउँ त्यो ठाउँ भन्ने होइन होइन, हामी सबै नेपाली
हामी सब नेपाली नेपाली
हामी सब नेपाली।
भनेर पृथ्वीनारायण शाहको त्यही त हो नि, हामी एक भनेको त्यही त हो नि।
के हो उसैले हो त्यो जातको आधारमा चाहिँ जात के अरे कामको आधारमा चाहिँ जात छुट्याइदिएको होइन।
हो, हाम्रो दिमाग यसरी नै भुटियो होइन
हामीले पढेको त्यही
होइन नि,
होइन होइन
हो नि त नि।
होइन नि, पृथ्वीनारायणले छुट्याएको होइन नि,
त्यो होइन,
कसले हो त?
पछि आउनेले छुट्याएको।
सुन, होइन छुटा
पृथ्वीनारायण शाहले चाहिँ हामी सबै एक हौँ, हामी होइन बाबु जाति ऊ भए पनि हामी चाहिँ सबै एक हौँ भने पृथ्वीनारायणले चाहिँ
यसमा त यसमा लामो जान्छ, यसमा लामो जान्छ है।
यसमा लामो जान्छ। किन भन्दाखेरि यो चाहिँ जात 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 भात भनेको चाहिँ जस्तै कामी किन राखियो, कामीलाई नराम्रो भन्नलाई कामी राखेको जात राखेको होइन नि। फलामको काम गर्ने मान्छेलाई चाहिँ कामी भन्नुपर्छ है अबदेखि, सुनको मान्छेलाई काम गर्नेलाई चाहिँ सुनार भन्नुपर्छ, लुगा काम गर्नेलाई दमाई भन्नुपर्छ, लेखापढी गर्नेलाई चाहिँ यो भन्नुपर्छ भनेर राखेको हो नि, लेखापाल त्यो हो नि।
सुनार भन्नुपर्छ, लेखापाल भन्नुपर्छ। तर
अहिले हाम्रो अफिसमा के हुन्छ, अकाउन्टेन्ट भन्ने हुँदैन, सेक्युरिटी गार्ड भन्ने हुँदैन होइन।
हो त्यसैलाई जात बनाइदियो क्या त्यहाँ।
हो त्यही जात बनाएर मान्छेले हेप्न थाल्यो क्या, यो मान्छेले हेपेर चाहिँ नराम्रो गर्न थाल्यो, हो त्यो चाहिँ नराम्रो भयो क्या। नत्र जात छुट्याउँदा नराम्रो होइन नि, त्यो काम अनुसारको अनुसारले बिचले चाहिँ जात छुट्याएको हो नि खास। तर हाम्रो सोचमा के भरिदियो मान्छेले, के गरिदियो भन्दाखेरि चाहिँ आ यो कामी खतम जा तल्लो जात, त्यो होइन। के लिम्बूमा पनि तल्लो जात सानो जात र ठुलो जात हुन्छ नि, राईमा पनि सानो जात र ठुलो जात हुन्छ, श्रेष्ठमा पनि सानो जात ठुलो जात हुन्छ
होइन, यो अर्कै अर्कै हो, यो टपिकै अर्कैतिर पुग्यो नि यो।
होइन। त्यसले गर्दाखेरि होइन,
हो ल लामो भइसक्यो यार।
त्यसले गर्दाखेरि चाहिँ हो राष्ट्रिय एकता चाहिन्छ हो, राष्ट्रिय एकता र राष्ट्रिय स्वाभिमानतामा चाहिँ हो राम्रो हुनुपर्छ, यो यसलाई मजबुत बनाउन सक्नुपर्छ होइन। सबैले गफ दिइरहेछन् यसमा होइन। अब यसमा चाहिँ जुन चाहिँ अहिले भने नि मैले अघि त्यो के अरे पृथ्वी नारायण शाहको उपदेशलाई नै हामीले गऱ्यो भने पनि त्यो पनि राम्रै हुँदो रहेछ। त्यो मैले अलिअलि चाहिँ हेरेको थिएँ, त्यही भएर मलाई थाहा भयो, अब पुरै चाहिँ थाहा छैन फेरि होइन। स्वाधीनता सहितको समृद्धि होइन, अब यो पनि ठिकै हो, राम्रै हो यो पनि कुरा। सो अब यहाँ दुई तिनवटा नौलो कुरा चाहिँ मैले देखेको चाहिँ श्रम नै हो। हर्क साम्पाङ भन्ने बित्तिकै कसरी हुन्छ श्रमलाई नै, श्रमबाटै देश बनाउनुपर्छ भन्ने हो।
होइन। र मेरो बुझाइमा चाहिँ श्रम भनेको चाहिँ फेरि हलो जोत्ने माटो खन्ने मात्रै होइन कि हरेक ठाउँमा आफ्नो क्षेत्रको मान्छेहरूले चाहिँ आफ्नो योगदान दिनु पर्यो भन्ने हो होइन।
त्यही हो नि, मेनै त्यही हो नि, तिम्रो कोदालो बोक्ने मात्रै श्रमिक हो भन्ने होइन नि त,
हो त्यसो हो, होइन नि, होइन सबैजना होइन। अब म कम्प्युटरमा काम गर्छु भने मैले कम्प्युटरबाट काम राम्ररी गर्नु पर्यो, देश विकास गर्नु पर्यो होइन, त्यसरी हो, त्यस छ।
सबैको श्रम नै हो।
अब यो सबै तिमीले हेरेको छौ
छैन, मैले त एकचोटि चाहिँ पढाएको छु, तर त्यही नै हो मोटामोटी सुनेको, सुनिरहेको कुरा।
हो? अब कतिपय चाहिँ ए तिम्रो हर्क साम्पाङसँग चाहिँ भेट भएको छैन,
भेट त भयो, भेट भएर त्यस्तो मलाई त्यस्तो
कुरा भएको छैन, जस्तो यस्तो वान टु वान सर के छ सर, त्यस्तो केही कुरा भएको छैन
छैन। म त्यसरी होइन चिनेर ल चिनेको मान्छे यताउति भन्ने खालको त्यो नेचर
नेचरको होइन।
उसको एउटा भिजन मन परेर मात्रै लाग्यो।
भिजन मन परेर लाग्यो हो। भोलि ल है यस्तो ठाउँमा चाहिँ ल भनिदिनु पर्यो भन्ने टाइपको चाहिँ छैन म भन्नु खोजेँ हो।
अहिले चाहिँ तिमी अहिले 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 तिमी श्रम संस्कृति पार्टीको मेम्बर भइसक्यो?
छैन छैन, केही पनि छैन, म त सपोर्टर मात्रै हो क्या, सपोर्टर मात्रै हो, मेम्बर सेम्बर केही पनि छैन।
ए
राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने हो होइन।
हो, पूर्वतिर राम्रै छ, पूर्व
अनि त्यही हो।
अनि मलाई एउटा कुरा यहाँ भित्र बसेर सुनिरहेको थिएँ, बाठो मान्छे चाहिँ कस्तो, मैले त्यो अहिले भने दुईजनाको व्याख्यान सुनेँ मैले, बाठो मान्छे भनेर चाहिँ खास कस्तो हुनुपर्छ भने कानुनमा रहेर, कानुनभित्र रहेर जुन काम गरेर जुन हुन्छ नि कसैलाई ऊ नगरिकन कानुनको फन्दा नपर्ने मान्छे चाहिँ बाठो हो है। फेरि मैले जानेको चाहिँ के केही गर्दाखेरि उसले कस्तो भने अब चोरी गर्दाखेरि हुन्छ नि उस लिएर यति गर्दाखेरि मैले हुन्छ यसमा चाहिँ म पर्दैन हुन्छ सबै जानेर गर्ने चाहिँ बाठो हो है। त्यो हामीले गर्ने बाठो चाहिँ यो चाहिँ अनेक थरीको भयो। एक्ज्याक्ट बाटो भने चाहिँ कानुनको दायरा रहेर, कानुनको दायरा रहेर उसले केही कानुनको दायरा रहेर उसले गर्दाखेरि भोलि कतैबाट केही नआउने गरी खटाइ गर्न सक्नु चाहिँ बाटो हो,
कानुनलाई चकमा दिएर भाग्ने ए दायरामा,
इमान्दार
इमान्दार, त्यसलाई चाहिँ बाटो भनिन्छ।
इमान्दार।
ठिक छ, आफ्नो विश्लेषणको कुरा हो, आफूले कसरी भन्ने भन्ने कुरा हो।
अब एउटाले एउटा बसिरहेको छ, त्यसलाई मैले 500 रुपियाँ झुक्काले त्यो बाटो होइन क्या, त्यो ठगी हो।
अब
नेपालमा त कस्तो बाटो रहेछ भन्छ, क्या चलाक रहेछ
ओ बाटो क्या त
होइन नेपालमा त्यसो छ होइन।
नेपालमा मात्रै होइन, हामी सबैले भन्ने नै त्यो हो पहिलेदेखि नै, जसले पनि भनिरहेको छ नि, तिमीले पनि त्यही भन्छौ, मैले पनि त्यही भन्छु, अहिले भन्छ।
त्यो उयो भनौँ न, नेपालमा भन्दा पनि एउटा मानवीय उयो
हाम्रो नराम्रो पाटो भनौँ न, त्यो एउटा चाहिँ नराम्रो कुरालाई हामीले प्रोत्साहन गरेर हुन्छौँ, त्यही त हो नि। नराम्रो कुरालाई प्रोत्साहन गरेर त आज नेताहरू बिग्रे त, नराम्रोलाई नराम्रो है भन्न सकेको भए होइन, नेताको जस्तो कुनै पनि पार्टीको मान्छेहरूले नराम्रोलाई नराम्रो भन्न सकेको भए त आज नेपाल कहाँबाट कहाँ पुगिहाल्थ्यो नि। नराम्रोले आफ्नो मान्छेले नेताले जे गरे पनि हो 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 यही हो भन्ने पऱ्यो,
हो, त्यही त भन्नु सक्नु पऱ्यो भनेको। त्यही भएर सरकारी ठगलाई सरकारी ठग नै भन्नु पऱ्यो भने क्या।
भन्नु पऱ्यो नि, भन्नु पऱ्यो। मैले त कसले होइन, त्यो होइन, म त्यसमा त सपोर्ट हो।
त्यसो भन्दाखेरि बढी बोल्यो भन्छ अनि हर्क साम्पाङलाई
हेलो हजुर,
ठगलाई त ठगै भन्नु पऱ्यो नि त।
होइन, यस्तो ठगलाई ठगै भन्नु पऱ्यो,
अनि
हेलो
चोरलाई चोरै भन्नु पऱ्यो होइन। तर कस्तो के भन्दाखेरि
हजुर नमस्ते,
मैले एउटा सानो जोडेको मात्रै।
त्यसलाई कस्तो नि
बनेपाबाट।
के छ त भयो भने हाम्रो सक्यो पडकास्ट।
ए हजुर हजुर
त्यसलाई स्टप
क्यामेराम्यान हो यता
भन्नुहोस् न हजुर,
स्टप स्टप
भिडियो
भयो नि त बनेपा आउनुहोस् नि है।
होइन हुँदैन स्टप।
माथि बन्द होइन।
ल आजको पोडकास्ट कस्तो लाग्यो?
हस् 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 हस्,
आजको पोडकास्टलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको हाम्रो स्पेसल गेस्ट हुनुहुन्थ्यो हाम्रो हृदय सर, IT engineer, अनि यता हाम्रो वर्कसप इन्जिनियर। ल सबैलाई धेरै धेरै धन्यवाद छ। यस्तै पोडकास्ट हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सक्यो,
बाँकी भिडियो चाहिँ अब बोनसमा आउँछ। ल thank you.
सकिसक्यो,
ल माथि गयो थिचिदिनु।
यहाँ कुरै सकेको थिएन।